साथीहरू, याद राख्नुहोस्, चिप्लो घस्न नजान्ने, अरूलाई ठिक्क पार्न नजान्ने, छल कपट गर्न नजान्ने, दिएर फसाउन नजान्ने र सत्यमा अडिग रहने मान्छे जहिले पनि एक्लो हुन्छ। यो संसारमा तपाईँहरू हेर्नुहोला, जो मान्छे यी मैले भनेका गुणहरू जसमा छन् त्यो मान्छे प्रायः जस्तो एक्लै भइरहेको हुन्छ। तर अन्तिममा फेरि सत्यकै जित हुन्छ। अन्तिममा त्यही एक्लो मान्छे धेरै खुसी भइरहेको हुन्छ, त्यही मान्छे धेरै यो संसारमा उपलब्धि हासिल गरिरहेको हुन्छ, त्यही मान्छेको जिन्दगी सुन्दर भइरहेको हुन्छ। हो, यो चिप्लो घस्ने, झुटो बोल्ने, स्वार्थी मान्छेहरू, अरूलाई छलकपट गर्ने, ललाइ फलाइ गरेर अरूलाई कसरी हुन्छ जालजेल गरेर उनीहरू भिडलाई एक आफ्नो ठाउँमा ल्याउन त सक्छन् होला, तर कलान्तरमा उनीहरू खुसी हुँदैनन्, उनीहरू सुखी हुँदैनन्। त्यसैले यो छल कपट छलछाम गर्ने भन्दा त्यही सत्य बोल्ने मान्छे उपयुक्त छ, उपयुक्त हुन्छ।